तेक्वान्दोमा नेपालकी सङ्गीता बस्यालले स्वर्ण जितेकी छिन्। सातो बाटो स्थित तेक्वान्दो हलमा गेरुगीको महिला 62 केजी तौल समूह मुनि सङ्गीताले स्वर्ण जितेकी हुन्। पुरुष 87 केजी माथिको गेरुङ्गीमा सक्षम कार्कीले पाकिस्तानी खेलाडीलाई हराएर स्वर्ण जितेका छन्। सक्षमले वाकर अली खानलाई 27-9ले पराजित गरे। सक्षमले स्वर्ण जितेसँगै जारी प्रतियोगितामा नेपालको स्वर्ण संख्या 29 पुगेको छ। यसअघि बिहान भएको उसुको थाउलो नानगुनमा नेपालका दीपक हमालले स्वर्ण जितेका थिए। लगनखेल स्थित आर्मी कबड हलमा दीपकले 19.32 अङ्क ल्याएर स्वर्ण जितेका हुन्। त्यसैगरी करातेमा नेपालकी अनुपमा मगरले स्वर्ण जितेकी छिन्। महिला 78 केजी माथिको कुमुतेमा अनुपमाले पाकिस्तानी खेलाडीलाई हराएर स्वर्ण जितेकी हुन्। करातेको पुरुष 50 केजीमा नेपालका सोनाम लामाले काँस्य जिते। साइक्लिङको डाउन हिलमा नेपालले 2 स्वर्ण र 2 रजत जितेको छ, जसमा पुरुषमा 2 र महिलामा 2 पदक छन्। गोकर्णमा भएको प्रतिस्पर्धामा नेपालले पुरुषतर्फ शीर्ष 3 स्थान हात पार्यो। पुरुषमा राजेश मगरले स्वर्ण जिते। दोस्रो स्थानमा निरव श्रेष्ठ रहे भने तेस्रो स्थान प्रचित थापा मगरले हात पारे। महिलातर्फ निस्मा श्रेष्ठ पहिलो भइन्, जमुना थापाले दोस्रो स्थान हासिल गरिन्। खोखोमा नेपालको महिला टिमले रजत पदक जितेको छ। किर्तिपुर स्थित नयाँ बजारको कबड हलमा भएको फाइनलमा नेपाल भारतसँग 17-5ले पराजित भयो। तर नेपालले पहिलो पटक खोखोमा रजत जितेको हो। पुरुषतर्फ श्रीलङ्कालाई हराउँदै नेपालले काँस्य पदक जितेको छ।